सम्पूर्णलाई स्वागत छ निशुल्क शिक्षामा। सबै कुराहरू निशुल्क पढ्न पाउनुहुन्छ, तर एकमात्र शर्त यहाँले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अनि के छ, बेसी हुनुहुन्छ सबैजना, कस्तो गर्नुभयो त आजको शिक्षण पद्धतिको भाषा पाठ्यक्रमको कस्तो रह्यो यहाँहरूको? र अब पर्सि हुन गइरहेको यो चाहिँ जनस्वास्थ्यका आधार माइनरमा चाहिँ अब फरक फरक ठाउँ फरक फरक कुराहरू पढाइन्छ। यसमा चाहिँ मैले स्वास्थ्य माइनरमा स्वास्थ्य जो चाहिँ पढाइ हुन्छ, जुन चाहिँ HPED 428 वाला चाहिँ म चाहिँ यहाँहरूलाई चाहिँ भन्न गइरहेको छु। तपाईँहरूकोतिर माइनर अरू पनि हुनसक्छ। अब स्वास्थ्यको विषयको माइनर छ भने यो चाहिँ जनस्वास्थ्यका आधारहरू भन्ने बुक सम्बन्धीको भिडियो हो, यो आफै बुझ्नुहोला। यदि तपाईँको पनि माइनर विषय यही छ भने, पर्सि हुने माइनर विषय यही हो भने यहाँहरूले अब चाहिँ लगातार आज भोलि पर्सि बिहानसम्म मेरो च्यानललाई फलो गरेर अनि सब्सक्राइब गरेर अनि कमेन्ट गर्दै तपाईँलाई कुन टपिकको कुन युनिटको तपाईँलाई अलिकति गाह्रो लागिरहेछ त्यसको बारेमा यहाँहरूले मलाई निरन्तर भन्नुहोला र म त्यसको लागि चाहिँ यहाँहरूलाई सहजीकरण गर्नेछु। प्रश्न चाहिँ यसको फर्स्ट पेपर चाहिँ इङ्ग्लिसमै आएको हुन्छ, अब्जेक्टिभ क्वेसन इङ्ग्लिस मिडियममै आउँछ। यति कुरा बुझ्नु होला उहाँले, नेपाली मिडियममा आउँदैन यसको क्वेसन। र तपाईँको चाहिँ सेकेन्ड पेपर अर्थात् समूह ग र घको, के अरे ख र गको चाहिँ इङ्ग्लिस र नेपाली दुईटै मिडियममा लेखिदिएको हुन्छ। अनि त्यसै अनुसार यहाँले चाहिँ केही शब्दहरू चाहिँ इङ्ग्लिसमा पनि सिकेर जानु होला, जस्तो कन्सेप्ट होइन, त्यसपछि कम्युनिटी होइन, मेडिसिन, मेडिकल होइन, कम्युनिटी हेल्थ, यस्ता कुराहरू, पब्लिक हेल्थ, त्यसपछि स्कोप, फाउन्डेसन, फङ्सन, अब्जेक्टिभ, यस्ता कुराहरू, एम, धेरै कुराहरू है। एपिडेमियोलोजी भन्ने के हो होइन, डिजिज के हो होइन, यिनी सबै कुराहरू, मोर्टालिटी भनेको के हो, अनि यो सबै कुराहरू चाहिँ जान्नु होला। केही प्राविधिक शब्दहरू पनि जान्नु होला। अनि के अरे स्वास्थ्य क्षेत्रमा प्रयोग हुने विभिन्न शब्दहरू चाहिँ अङ्ग्रेजीमा चाहिँ सिकेर जानु होला, बल्ल तपाईँले यसमा सफलता हासिल पाउन सक्नुहुनेछ। क्वेसन त्यही नै हो, 20 पूर्णाङ्कको तपाईँको अब्जेक्टिभ हुन्छ, टिक लाउनेवाला। भने अब 3वटा अर सहितको 8वटा प्रश्न 7 मार्क्सको, त्यसै गरी एउटा अर सहितको 3वटा क्वेसन आउँछ, 2वटा क्वेसन हो, एउटा अर पनि हुने कारणले 3वटा हुने भयो, जुन चाहिँ 2 इन्टु 12 गरेर 24 मार्क्सको गरी टोटल 80 मार्क्सको ख र ग भने 20 मार्क्सको मल्टिपल चोइस क्वेसन गरेर 80 टोटल 80 र 20 गरेर 100 पूर्णाङ्कको हुनेछ। यति कुराहरू यहाँहरूले जान्नु होला। अनि अरू कुरा खास भन्नु केही छैन। यहाँ चाहिँ तपाईँले एकचोटि स्पेसिफिक जेनरल अब्जेक्टिभ र स्पेसिफिक अब्जेक्टिभहरू यहाँ इङ्ग्लिसमै लेखिदिएको हुन्छ बुकमा, तपाईँले ट्रान्सलेट गरेर पनि एकचोटि हेरेर जानु होला। अनि यो चाहिँ यसको कोड चाहिँ HPE 422 रहेको छ यो सब्जेक्ट कोड। भने तपाईँ माइनरमा पढ्नुहुन्छ भने फेरि यसलाई यसको चाहिँ माइनर चाहिँ फरक पर्न जान्छ है, तपाईँको प्रवेशपत्रमा लेखेको हुन्छ, यसको माइनर चाहिँ फरक होला। हाम्रोमा चाहिँ HED 428 लेखेको छ। यसमा चाहिँ यसको सिलेबसको बारेमा म तपाईँलाई भन्छु के के पढ्न पर्छ भनेर। केही कुराहरू यहाँहरूले पहिले पढिसक्नु भएको छ भने केही कुराहरू थप यहाँले पढ्नुपर्ने हुन्छ। ती विषयवस्तुहरू चाहिँ यसको चाहिँ विषय सूची म सरर भनिदिन्छु, यहाँहरूलाई जानकारी पनि हुनुपर्छ। कतिपयको हातमा बुक पनि छैन होला, एउटा चाहिँ सोलुसनको हिसाबले पढ्नुभयो होला, कसैले अब सोलुसन पनि नहुन सक्छ, बुक पनि नहुन सक्छ, नोट मात्रै बनाउनु भयो होला, या कोही नयाँ अब ब्याचलरको पढ्दै हुनुहुन्छ र जसले चाहिँ माइनरको रूपमा एउटा जनस्वास्थ्यका आधार भन्ने फन्डामेन्टल अफ पब्लिक हेल्थ भन्ने विषय पढ्दै हुनुहुन्छ भने तपाईँको एउटा जानकारीको लागि हुनसक्छ। च्यानल सब्सक्राइब गर्नुहोला र सुन्दै गर्नुहोला। एकाइ एकमा चाहिँ जनस्वास्थ्यको परिचय है, अनि एकाइ दुईमा महामारी विज्ञान विज्ञान सम्बन्धी अध्ययन र जनसङ्ख्याशास्त्र भनौँ है। अनि अर्को एकाइ 3मा नसर्ने रोगहरूका रोकथाम। यहाँ नसर्ने रोग भनेर तपाईँले चाहिँ एउटा क्यान्सर, एउटा मुटुका रोग, एउटा चिनी रोग, मधुमेह, एउटा ग्यास्ट्राइटिस भन्ने चाहिँ, ग्यास्ट्राइटिस भन्ने चाहिँ ग्यास्ट्रिक रोग नै हो। अनि अल्सर, त्यसपछि दमको रोग, त्यसपछि वात रोग र पत्थरी। यिनीमध्ये तपाईँले धेरै कुराहरू त सुन्नु भएको छ, सबै कुराहरू यहाँहरू समक्ष चाहिँ पहिले नै जानकार छ भने यो वात रोग भन्ने चाहिँ अर्थ्रिटिस भन्ने रोग चाहिँ तपाईँले अलि डिटेलमा पढ्नु होला। यो रोगको बारेमा दिन सक्ने सम्भावना बढी छ है। अरू त सबै नौन रोग नै हुन्, सबैलाई थाहा छ। धेरै यसको लक्षणहरू पनि यहाँहरूले मौखिक रूपमा पनि लेख्न सक्नुहुन्छ, जानकार हुनुहुन्छ यहाँ। अनि अर्को छ खाना र पोषण। खाना र पोषणमा चाहिँ अलिकति यो चाहिँ अलिकति भास छ यसमा। यसलाई खानाको पनि वर्गीकरण गरेको छ, त्यसको क्यालोरीहरू पनि जान्नुपर्ने हुन्छ तपाईँले। अर्को छ उपभोक्ता स्वास्थ्य है, कन्ज्युमर हेल्थ भन्ने छ। यो पनि यसको बारेमा अरू कुरा त लेख्न सकिन्छ। यसमा चाहिँ यसको अवधारणाहरू हुन्छ नि, यही कुराहरू अलिकति गाह्रो पर्छ, किनकि यो सैद्धान्तिक पक्ष हो यसको लेख्नु पर्ने, त्यही भएर अलिकति थोरै गाह्रो हुनसक्छ, ख्याल गर्नु होला। अर्को चाहिँ एकाइ 6मा रहेको छ मानसिक स्वास्थ्य, मेन्टल हेल्थ। यो त मेन्टल हेल्थको बारेमा तपाईँले अलिक बढी विशेष ध्यान राख्नु होला। यसमा चाहिँ मानसिक रोगहरूदेखि लिएर होइन, यसका विभिन्न प्रकार छुट्याउन गाह्रो पर्छ कि मानसिक रोगका पनि धेरै प्रकार हुन्छन् है, त्यसको कुराहरूमा जान्न पर्ने हुन्छ। अर्को चाहिँ लागु औषध, मद्यपान र धुम्रपान। यो सानो 7-8 कक्षामा पढेका लागु औषध के हो, धुम्रपान के हो, मद्यपान के हो, यति मात्रैमा सीमित छैन, यो अलिकति भास छ यसको भित्र। यसको अर्थहरू, प्रकारहरू र यसको असरहरू पनि भन्ने छ। यसले चाहिँ के कस्ता असर गर्छ होइन, यो कुन माध्यमबाट ल्याइन्छ, यसले कहाँ गएर चाहिँ शरीरको कुन अङ्गमा यसले असर गर्छ भन्ने कुरा सबै जान्नुपर्ने हुन्छ। त्यस कारणले लागु औषध, मद्यपान र धुम्रपान भन्ने यसको बारेमा, मद्यपान र धुम्रपान त्यति गाह्रो छैन। लागु औषधको बारेमा चाहिँ धेरै प्रकारका ड्रग्सहरू हुन्छन्, त्यो ड्रग्स चाहिँ जान्नु होला। अर्को चाहिँ एकाइ 8मा रहेको छ मातृ शिशु तथा किशोर अवस्थाको स्वास्थ्य भन्ने छ। यो टपिक चाहिँ त्यति गाह्रो छैन, एकचोटि सर हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ है। अनि एकाइ 9मा रहेको छ प्राथमिक स्वास्थ्य हेरचाह भन्ने छ। यसमा प्राथमिक उपचारको बारेमा त तपाईँले जानिहाल्नुहुन्छ होइन, दुर्घटना स्थलमा चाहिँ बिरामीलाई चाहिँ हुन सक्ने खतराबाट मुक्त गराउनलाई अस्पताल लैजानुभन्दा पहिले गरिने चाहिँ उपचारको कामहरू जति पनि छन् त्यो सबै प्राथमिक उपचारभित्र आउँछ। त प्राथमिक स्वास्थ्यको हेरचाह भनेको फेरि त्यसलाई सँगै जोडेर यहाँ चाहिँ निकायहरूदेखि लिएर होइन, अनि ती कस्ता कस्ता चाहिँ सेवाहरू चाहिँ कसरी कसरी पाइन्छ भन्ने कुरा पनि धेरै चाहिँ यहाँ डिटेलमा छ, पढ्नु होला एकचोटि। अनि एकाइ 10मा रहेको छ राष्ट्रिय स्वास्थ्य हेरचाह प्रणाली भन्ने छ, नेसनल हेल्थ केयर सिस्टम। अब यसमा तपाईँको समुदायमा आधारित चाहिँ बाल रोगको एकीकृत व्यवस्थापन भन्ने छ होइन, HIV AIDS नियन्त्रण कार्यक्रम, औलो नियन्त्रण कार्यक्रम होइन, भिटामिन ए को कमी र अन्धोपन नियन्त्रण परियोजना, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना र सञ्चार केन्द्र भन्ने छ। अनि स्वयंसेवीका स्वास्थ्य निकायहरू होइन, नेपाल रेड क्रस सोसाइटी, परोपकार संस्था, दृष्टिविहीन तथा अपाङ्ग कल्याण सङ्घ, नेपाल क्यान्सर निवारण संस्था होइन, नेपाल बाल सङ्गठन र अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठन, इन्टरनेसनल हेल्थ अर्गनाइजेसन है, यो पनि जान्नुपर्ने हुन्छ। र संयुक्त राष्ट्र सङ्घ सार्क सम्बन्धी सङ्गठनहरू भन्ने पनि छ है यहाँ। अनि यिनी कुराहरू गैर सरकारी सङ्गठनहरू, यिनी सबै कुराहरू यहाँले अलिकति विस्तृतमा पढ्ने पर्ने भएकोले यो विषय पनि त्यति इजिली नलिएर अलि सावधानीपूर्वक पढेर राम्रो गर्नुहोला भन्ने शुभकामनासहित र अब नयाँ भिडियो के को बनाऊँ यो विषयमा टपिकमा रहेर तपाईँ यसको कमेन्ट गर्नुहोला, म त्यस भिडियोको उत्पादन गर्ने कोसिस गर्नेछु। सबैलाई शुभकामना छ। च्यानल चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हवस् त, नमस्कार, धन्यवाद।